15.3 यो चाहिँ पार्ट 2 हो, जहाँ चाहिँ आज हामी 7, 8, 9 गर्छौँ। 7 नम्बरमा क्वेसनले के भनेको छ भन्दाखेरि find the number of sides of regular polygon whose given measures of each exterior angles are given below भनेको छ। हामीलाई चाहिँ यहाँनिर नम्बर अफ साइड्स दिएको छ अनि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कतिवटा एङ्गल त्यसको साइड्स कतिवटा रहेछ भन्ने कुरा फाइन्ड गर्नुपर्छ। र यसको फर्मुला हो 360 upon n। The measure of each exterior एङ्गलको formula के हो? 360 upon n। अब 72 दिएको छ हैन, इच एङ्गल कति छ? 72 डिग्री दिएको छ। अब 72 degree equals to 360 upon n, n यता गएर मल्टिप्लाई हुन्छ र 72 फेरि यता आएर डिभाइड हुन्छ भनेपछि एनको भ्यालु कति रहेछ? 5। भनेपछि hence the sides of regular polygon is 5। Same तरिकाले बी नम्बरमा नि 60 डिग्री दिएको छ, measure of each exterior angle equals to 60 degree अनि फर्मुला के हो? 360 upon n अनि फेरि 60 यता आएर डिभाइड भइदिन्छ, एनलाई एक्लो पार्छ र एन कति आउँछ? 6 भनेपछि hence the sides of regular polygon is 6। C नम्बरको नि सेम छ, हेर्न सक्नुहुन्छ। The measure of each exterior angle equals to 45 degree अनि फर्मुला 360 upon n, 45ले डिभाइड गर्दा 8 आउँछ, hence the sides of regular polygon is 8। अब डी नम्बरमा the measure of each exterior angle equals to 40 degree अनि 360 upon n गर्दाखेरि 40लाई यता डिभाइडमा पठाउने, एनको भ्यालु कति आउँछ? 9 आउँछ। Hence the sides of regular polygon is 9। Eco पनि सेम तरिकाले हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर फर्मुला हाल्ने, डिभाइड गर्ने। अब 8 नम्बरको चाहिँ फिगरवाला छ र अलिकति यो कन्फ्युजन हुनसक्छ, त्यही भएर म यहाँ अलिकति क्लियर गर्छु। Find the unknown size of the angle of the following polygon भनेको छ, यो फिगर दिएको छ। अब यहाँ हेर्नुहोस् त, हामीलाई एक्सको भ्यालु फाइन्ड गर्नुपर्ने भनेको छ। एक्स कहाँ? भित्र, भित्र भनेपछि इन्टेरियर एङ्गल भयो। भनेपछि हामीले एक्सको भ्यालु फाइन्ड गर्नलाई के गर्नु पर्यो? सम अफ इन्टेरियर एङ्गल गर्नु पर्यो। इच गऱ्यो भने चाहिँ यहाँ मिल्दैन, यहाँ जम्मै जोडेर अनि यसको भ्यालु निकाल्न सकिन्छ नि त, त्यही भएर। अनि यहाँ कतिवटा साइड छ? एउटा, दुईवटा, तिनवटा, चारवटा होइन। यहाँ पनि एउटा साइड छ, तर यहाँ त हामीलाई साइड दिएको छैन भनेदेखि के गर्ने भन्दा यो साइडको लागि चाहिँ 180 माइनस 100 गर्ने, किनकि यो सबलाई छोडेर हेर्ने भने के हुन्छ, यो स्ट्रेट एङ्गल फर्म हुन्छ। र स्ट्रेट एङ्गलमा हामीले के गर्छौँ? Being sum of straight line गरेर गर्थ्यौँ। र यहाँ कुनै एङ्गल सपोज गरेर त्यो सब लेखिराख्नु चाहिँ पर्दैन, हामीले डाइरेक्ट यसलाई 180 माइनस 100 गरेर पनि भित्रको एङ्गल आउँछ। सो यसको सोल्युसन्स चाहिँ यस्तो छ। Here the sum of interior angle of polygons equals to n minus 2 into 180 degree. अब x plus 105 त्यहीँ थियो, प्लस अब त्यो अघि भनेको एङ्गललाई फाइन्ड गर्न के गर्नु पऱ्यो? 180 माइनस 100 गर्नु पऱ्यो, plus 60 equals to 4 minus 2। अब एन 4 माइनस 2 चाहिँ यो साइड चाहिँ अब हामी आफैले पत्ता लगाउनुपर्छ यहाँ कतिवटा साइड्स छ भनेर होइन। मैले देखाइ पनि सकेको थिएँ, 1 2 3 4, चारवटा साइड्स थियो नि त, त्यही भएर 4 भइहाल्यो। र यो सल्भ गर्दाखेरि अब 180 माइनस 100 भनेको 80 भइहाल्यो, अनि यहाँबाट 2 रहन्छ, 2 इन्टु 180 गर्दा 360, यो जम्मै जोड्दा 345, यो प्लसको यता आउँदा माइनस भयो र माइनस गर्दा एन्सर कति आयो? 115 डिग्री। अब यतापट्टि बी नम्बरमा, अब बी नम्बरमा चाहिँ एक्सको भ्यालु बाहिर छ, तर हामीले के गर्न सक्छौँ भनेदेखि एक्स निकाल्नको लागि चाहिँ यहाँ 180सँग माइनस गर्न सक्छौँ सेम तरिकाले। अब यहाँनिर सपोज मानौँ हामीले यसलाई एङ्गल ए मान्यौँ र होइन, यसलाई एङ्गल ए मान्यो भनेदेखि यो एङ्गल ए को भ्याल्यु के हुन्छ? 180 माइनस एक्स हुन्छ। 180 माइनस एक्स कसरी हुन्छ भन्दाखेरि जस्तै x plus A equals to 180 degree हुन्थ्यो होइन, भनेपछि एक्स इक्वल्स टु एक्सलाई भन्दा हामीलाई एक्सको भ्यालु चाहिएछ भनेपछि ए, यो ए को भनेको के हुन्छ? 180 माइनस एक्स हुन्छ। यसको रिजन के हो? सम अफ स्ट्रेट एङ्गल भइहाल्यो। भनेपछि यहाँनिर ए को भ्यालु के हुन्छ? 180 माइनस एक्स हुन्छ। भनेपछि सेम तरिकाले रिपिट हुन्छ। Let's one of the interior angle be x A गर्ने, अनि x plus A equals to 180 degree being straight angle, भनेपछि ए भनेको के हुन्छ? 180 माइनस एक्स हुन्छ। भनेपछि सेम तरिकाले अब the sum of the interior angles of polygon equals to n minus 2 equals into 180। अब यो सब एड गर्ने, यतापट्टि 360 आयो, यतापट्टि 430 आयो, यो एक्स माइनसमा छ, यता उता प्लस हुन्छ, यो 360 उता गएर माइनस भयो, 430 माइनस 360 गर्दा 70 डिग्री आउँछ। भनेपछि एक्सको भ्यालु 70 डिग्री छ। अब सी नम्बरको सी नम्बरको चाहिँ कसरी गर्ने? अब सेम तरिकाले गर्ने। यहाँ यसको लागि 180 माइनस 95, यसको लागि 180 माइनस 87, यसको लागि 180 माइनस 105 गर्ने, एक्सको भ्यालु आइहाल्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। Here the sum of the interior angles of polygons equals to n minus 2 into 180 degree, x plus 180 minus 87 plus 180 minus 95 plus 180 minus 105 equals to 4 minus 2 into 180 र यो जम्मै जोड्दा 253 हुन्छ र यतापट्टि मल्टिप्लाई गर्दा 360। अब यता आएर माइनस हुँदा 107 डिग्री चाहिँ एक्सको भ्यालु रहेछ। अब डी नम्बरको चाहिँ अलिकति फरक छ। यो एक्स बाहिरपट्टि निस्केको छ र बाहिरपट्टिको चाहिँ हाम्रो 360सँग माइनस गर्नुपर्छ। अघि एक्स भित्र थियो, त्यही भएर 180सँग माइनस प्लस गर्यो। अब चाहिँ बाहिरपट्टि छ। हेर्नुहोस् त, यो कम्प्लिट गोलो बनाउन आँटेको छ नि, भनेपछि यहाँ कम्प्लिट टर्नवाला फर्मुला यहाँ युज गर्नु पऱ्यो कि। कम्प्लिट टर्नको कति हुन्छ? 360 डिग्री हुन्छ होइन। भनेपछि अब 360 माइनस एक्स चाहिँ गरिदिनु पऱ्यो हामीले त। 360 माइनस एक्स गर्ने अनि यो जम्मै जोडिदिने। अब साइड चाहिँ कतिवटा छ? यो एउटा भयो, यो दुईवटा भयो, यो तिनवटा भयो, यो चारवटा भयो र यो भित्रको एङ्गललाई मानौ ए भयो भनेदेखि यो एङ्गल ए भनेको चाहिँ 360 माइनस एक्स हुन्छ, रिजन बिङ कम्प्लिट टर्न। अब सोल्युसन चाहिँ हेर्न सक्नुहुन्छ। Here the sum of the interior angles of polygon equals to n minus 2 into 180 degree, 25 plus 70 plus 20 plus 360 minus x गर्दाखेरि यहाँ भइहाल्यो यो। अब यो 2 इन्टु 180 गर्दा 360 आउँछ अनि यो जम्मै जोड्दा 475, यो माइनसलाई यता पठाइदियो, यो प्लसको यता आउँदा माइनस, भनेपछि एक्सको भ्यालु कति आयो? 115 डिग्री। अब सेम तरिकाले ई नम्बरको पनि छ। अब ई नम्बरको लागि चाहिँ अब यो क्वेसन 360ले माइनस गरिराख्दा यतापट्टि अलिकति कन्फ्युज हुने चान्स छ, तर यहाँनिर हाम्रो एक्स के छ? भित्रपट्टि छ। यो कुरा हामीले बुझ्नुपर्छ। भनेपछि एक्स भित्र छ भनेदेखि यो जस्ट यस्तै नर्मल क्वेसन हो। अब यो के गर्नु पऱ्यो? यो जम्मैलाई जोडेर फर्मुला हाल्नु पऱ्यो, n minus 2 into 180 degree गर्नु पऱ्यो। भनेपछि अब यसको सोल्युसन्स तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। ई नम्बरको 80 plus 130 plus 65 plus x plus 30 equals to 5 minus 2 into 180 degree। अब यो जम्मै गर्दाखेरि 305 आयो। 305 यता माइनस गर्दा 235 डिग्री आउँछ। अब नम्बर अफ साइड्सको कुरामा कन्फ्युजन हुन्छ भनेदेखि नम्बर अफ साइड्सको कुरा चाहिँ के हो भन्दाखेरि यो जहाँनिर दुईवटा लाइन मिलेर जोइन हुन्छ नि, त्यहाँनिर चाहिँ एउटा एङ्गल फर्म हुन्छ क्या। जस्तै यहाँनिर यो दुईवटा लाइन मिलेर एउटा एङ्गल फर्म भएको, यहाँनिर यो त्यहीको नम्बर अफ साइड्स चाहिँ 1, 2, 3, 4, 5 सिद्धियो, त्यही भएर यहाँ 5 आयो। अब एफ नम्बरको चाहिँ सेम छ। अब यहाँ 180 माइनस 64 गरिदिनु पऱ्यो अनि यहाँ 180 माइनस 75 गरिदिनु पऱ्यो। एक्सको भ्यालु सेम तरिकाले आइहाल्छ। यहाँ तपाईँहरूले सोल्युसन्स हेर्न सक्नुहुन्छ। Here the sum of interior angles of polygons भनेको के छ? N minus 2 into 180 degree, x plus 130 plus 110 plus 180 minus 75 plus 180 minus 64 equals to 5 minus 2 into 180, x plus यो जम्मै गर्दाखेरि 461 आउँछ, एड गर्ने त हो। अनि 3ले मल्टिप्लाई गर्दा 540 र माइनस गर्दा 79 डिग्री गरेर एक्सको भ्यालु चाहिँ 79 रहेछ। अब जी नम्बरमा फेरि 360 माइनस एक्स गर्नुपर्ने भयो, किनकि यो एङ्गल बाहिर निस्केको छ र यो एङ्गल फेरि यहाँ के छ? बाहिर छ। यो एङ्गलको लागि 180 माइनस 140, यो एङ्गलको लागि 180 माइनस 135 गर्नु पऱ्यो र एक्सको लागि 360 माइनस एक्स गरिदिनु पऱ्यो, जुन कारणले भित्रको एङ्गल पनि आउँछ र बाहिर एक्सको भ्यालु पनि हामीलाई थाहा हुन्छ। भनेपछि यसको सोल्युसन्स यहाँ हेर्न सक्नुहुन्छ। Here the sum of interior angles of polygon equals to n minus 2 into 180 degree। अब यो जम्मै एड गर्दाखेरि यसरी एन्सर आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। अब यो फिगर एक्सटेरियर एङ्गलको फाइन्ड गर्नुपर्ने छ। यहाँ चाहिँ दुईवटा तरिकाले गर्न सकिन्छ। मैले चाहिँ सर्टकट गर्दै एक्सटेरियरको निकाल्दै डाइरेक्ट इन्टेरियरको निकालेर अब यहाँ 180 माइनस एक्स गर्न पनि सक्नुहुन्छ। अनि मैले चाहिँ एक्सटेरियर एङ्गलको फर्मुलालाई, एक्सटेरियर एङ्गलको फर्मुला के हुन्छ? 360 अपन एन हुन्छ होइन। अब यहाँ साइड्सको कुरो हुन्छ, 1 2 3 4 5 6, छवटा साइड्स छ भनेपछि here x is an exterior angle of regular hexagon, so size of each exterior angle of hexagon भनेको 360 अपन एन, छवटा साइड थियो भनेपछि 360 अपन 6 गर्दाखेरि 60 डिग्री आयो। सेम तरिकाले अब आईको पनि त्यस्तै हो। यहाँनिर चाहिँ हामीले एक्स र एक्स प्लस 10 फाइन्ड गर्नुपर्ने हुन्छ। अब यो एङ्गल भनेको 180 माइनस 50 भइहाल्यो र यो एङ्गल भनेको 180 माइनस 60 भइहाल्यो, बाँकी सब सेम छ। Here the sum of interior angles of polygon Equals to n minus 2 into 180 degree। अब यो जम्मै जोड्दाखेरि 3x plus 4 745 आउँछ र यो माइनस गरेर मल्टिप्लाई गर्दा 8 माइनस 2 6 हुन्छ, 6 इन्टु 180 गर्दाखेरि 1080 आउँछ र यो 745, यहाँ 75 भएछ, 745 माइनस गर्दा 335, यहाँ 3ले डिभाइड गर्दाखेरि एक्सको भ्यालु कति आउँछ? 111.67 डिग्री आउँछ। अब एक्स प्लस 10 गर्ने भएदेखि अब यहाँनिर प्लस 10 गरिदिनु पऱ्यो, त्यति हो। अब यहाँनिर find the value of x degree in each case भनेको छ र यहाँनिर दुईवटा फिगरले जोडेर अनि एक्सको भ्यालु निकाल भनेको छ। एक्स बाहिरपट्टि छ भनेपछि अभियसली यो एक्सटेरियर एङ्गल हो र यहाँनिरबाट यसरी ल्याएर यसलाई सेपरेट डट डट गरेर सेपरेट गरेर नि अब माथिल्लो भागलाई ए र तलको भागलाई बी मान्यो भने ए प्लस बी गरेर चाहिँ एक्सको भ्यालु आउने भयो। र यहाँनिर sum of exterior angle of square निकाल्नु पऱ्यो र यहाँनिर sum of exterior angle of hexagon निकाल्नु पऱ्यो र निकालेर त्यो दुइटालाई जोड्नु पऱ्यो। भनेपछि सोल्युसन्स यहाँ यस्तो छ। Here exterior angle of square भनेको 360 अपन एन, स्क्वायरको चारवटा साइड हुन्छ भनेपछि यो डिभाइड गर्दा 90 डिग्री आउने भयो। हेक्सागनको छवटा साइड भनेपछि यो डिभाइड गर्दा 60 आउने भयो। अब for x A plus B भनेपछि 90 प्लस 60 गर्दा 150 डिग्री आउने भयो। र बी नम्बरको, अब बी नम्बरको फिगर चाहिँ अलिकति युनिक छ। यहाँनिर हेर्नु छ भने यो इक्विलेटरल ट्रायङ्गल छ है, यहाँ अल साइड इक्वल भनेर यसरी देखाएको छ र यहाँनिर यो 1 2 3 4 5 यो पेन्टागन पनि दिएको छ र यहाँनिर स्क्वायर पनि दिएको छ र यो लाइन चाहिँ के छ, यहाँ एक्सटेरियर एङ्गल के छ, एक्स भनेको छ र बिचमा छ, यो तिनवटाको बिचमा। यो फिगरसँग हामीलाई मतलब भएन, 1 2 3 यो फिगरसँग मतलब हो। र यो यसरी ल्याएर हेर्ने हो भनेदेखि अब यसलाई ए मान्यो र यसलाई बी मान्यो भने पहिला हामीले स्क्वायरको एक्सटेरियर एङ्गल निकाल्नु पऱ्यो अनि त्यसपछिबाट इक्विलेटरल ट्रायङ्गलको नि इन्टेरियर एङ्गल निकाल्नु पऱ्यो र इक्विलेटरलको इन्टेरियर निकालेर यो पेन्टागनको एक्सटेरियरसँग माइनस गरिदिनु पऱ्यो अनि बल्ल हाम्रो यहाँ एन्सर आउँछ। तपाईँहरूले सोल्युसन्स हेर्न सक्नुहुन्छ। Here exterior angle of square भनेको 360 अपन एन गर्दा 90 डिग्री आइहाल्यो अनि exterior angle of sorry interior angle of equilateral triangle भनेको चाहिँ n minus 2 into 180 degree गर्दाखेरि 60 डिग्री आउँछ। या त हामीले डाइरेक्ट नै लेख्न सक्छौँ each angle of an equilateral triangle is 60 degree, किनकि यो प्रपर्टी नै हो इक्विलेटरल ट्रायङ्गलको, यो नगरिकन नि। अनि again exterior angle of pentagon भनेको चाहिँ 360 अपन एन गर्दाखेरि यसमा 72 डिग्री आउँछ र मैले यसलाई बी मानेको छु भनेपछि बीको लागि चाहिँ 72 माइनस 60 डिग्री गर्नुपर्ने हुन्छ र यो गर्दा 12 आउँछ र एक्स भनेको के हो, A plus B 60 plus 12 गर्दा 72 डिग्री आउँछ। अब भर्खर एक्सटेरियर निकाले जस्तै अब यहाँ चाहिँ इन्टेरियर एङ्गल निकाल्नु पऱ्यो र यो पनि के हो, पेन्टागन हो, 1 2 3 4 यो शुद्ध गरेर 5 पाँचवटा। पहिला के गर्नु पऱ्यो, इन्टेरियर एङ्गल अफ पेन्टागन निकाल्नु पऱ्यो। अब यसलाई ए मान्छौँ भने यो ए हुने भयो होइन, अनि यो र यो आइसोसेलेसको प्रपर्टी देखाइरहेको छ, यो दुईवटा बराबर छ भने चाहिँ यो एक्स छ भने यो पनि अभियसली एक्स हुने भयो। भनेपछि हामीले के गर्नु पऱ्यो, पहिला पहिला पेन्टागनको इन्टेरियर एङ्गल निकाल्नु पऱ्यो, त्यसपछि एउटा यो एङ्गल आउँछ, त्यसपछि एउटा बेस एङ्गल अफ आइसोसेलेस भनेर 180 गऱ्यो भने एक्सको भ्यालु आउने भयो। भनेपछि सोल्युसन हेर्न सक्नुहुन्छ। Interior angle of pentagon equals to n minus 2 into 180 degree upon n, 5 minus 2 into 180 upon 5 गर्दाखेरि यसरी 188 डिग्री आउँछ। र for again x equals to b, base angles of isosceles triangle x plus x plus 108 equals to 180 degree being sum of angles of triangle र 2x equals to 180 minus 108 गर्दाखेरि 72 बाई 6 गर्दा 36 डिग्री आउँछ र एक्सको भ्यालु कति रहेछ, 36 डिग्री। अब सेम तरिकाले यो पनि सेम क्वेसन सोधिरहेको छ। यहाँनिर चाहिँ छवटा साइड छ, 1 2 3 4 5 6। अब यो चाहिँ के भयो, हाम्रो हेक्सागन भइहाल्यो र यहाँ पनि सेम छ, यो आइसोसेलेस भयो भन्ने छ। भनेपछि अब यहाँको एङ्गल निकाल्यो भनेदेखि यो एङ्गल पनि आउने भइहाल्यो होइन। हेक्सागन यो रेगुलर हेक्सागन, यसको अल साइड इक्वल हुन्छ। अब यो आइसकेपछि यहाँनिरको एङ्गललाई पनि हामीले एक्स मानेर सेम तरिकाले गर्नेछौँ। Each interior angle of hexagon A equals to n minus 2 into 180 degree upon n, 6 minus 2 into 180 upon 6, यो गर्दा 120 डिग्री आइहाल्यो। अनि x equals to b, base angles of isosceles triangle x plus x plus 120 equals to 180 degree being sum of angles of triangle र 2x equals to 180 minus 120 गर्दाखेरि 60 बाई 2 गर्दा 30 डिग्री आउँछ। र यसको चाहिँ बुकमा एन्सर 90 देखाए जस्तो लाग्थ्यो, त्यो चाहिँ रङ छ। र अर्को तरिकाले 90 आउने तरिका पनि के छ भन्दाखेरि 180 माइनस 30 गर्दा 90 चाहिँ आउँछ, तर यति गर्दा इनफ हुन्छ। तपाईँहरूले सोल्युसन्स चाहिँ हेर्न सक्नुहुन्छ।